श्री स्वस्थानी ब्रतकथा श्री गणेशाय नमः। 28 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदिए कि भनी सोधिन् र ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामी शर्म पर्यो, हाँ कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई पकाइराखेको रहेछ, ल्याइदिएको छ, ला ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले भने, हे पापिनी, त्यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। बर्मा हत्यादि पाप गरेकी भए पनि नाश होला। ब्राह्मणले यति उपदेश गरी आफ्ना आफ्ना घर गए। चन्द्रावती ब्राह्मणले बडा कष्टले चार हात गोडाले टेकी मुख धुन भनी शाली नदीमा गइन्। शाली नदी पनि सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आए। मुख नधोई खाउँ भनी भातमा हात लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढल्दा झैँ गरे भुइँमा परिकन अत्यन्त दुःख पाई 5 वर्षसम्म शाली नदीको किनारमा मूर्छा भइरहन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न जाँदा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकमा गई भनिन्, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पनि पाउँदिन, अन्न दान दिनुहोस्। के पापले यस्ती भए, कसो गरी उद्धार होला? यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मन मनमै भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी पडिरहेथे। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिइगएथे। अप्सराहरूले पनि उसै भने, श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु। चन्द्रावतीले मनमा यति भनी अप्सरा छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के के गर्नुपर्छ, यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडा नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेल पुष्प, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय खुट्का सुपारी, अष्टोत्तर सय जातका फुल, नाना सामग्री तयार गरी आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न र वस्त्र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। सन्तो अस्तोत्र।
जप ध्यान गर्नु, अग्र दिनु, हे ईश्वरी भनी वरदान माग्नु, त्यसपछि प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामले गरेको छ मेरो फलानो काम सिद्ध होस् भनी गङ्गामा बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ। यति चन्द्रावतीलाई भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशको शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणले देखिन् र अप्सरा छेउ गई भनिन्, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभएदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका सङ्घर्षमा व्रत गर। चन्द्रावती ब्राह्मणले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाका सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सरा छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्छौँ भनी आफूहरूको स्वर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणले पूजा गरिसकी हातमा अर्घ पात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरे, यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वर नाउँ भइरहेकी यस्तीमा तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी, अपु, तेज, वायु, आकाश यति पाँच थोक पनि तपाईँ गुणादि तत्त्व तपाईँ अति स्थूल पनि तपाईँ देवताको देवता पनि तपाईँ यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेका म जस्तीले के सकुला। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी चन्द्रावतीले भनी अग्र दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि शाली नदीका तीरमा तेर्णले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भई उज्यालो भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 108 यज्ञ सूत्र 8 पान 8 कुटका सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्।